नमस्ते, म आशा गर्दछु हामी सबैजना आराम छौँ, सकुशल छौँ, परमेश्वरको अनुग्रहमा छौँ। आमेन। हातहरू उठाउनुहोस् है। प्रभुले अनुग्रह गर्नुहुन्छ। तपाईँको सँगैको साथीलाई भन्नुहोस् त, प्रभुले अनुग्रह गर्नुहुन्छ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। र वचनको शीर्षक के छ भन्दाखेरि डिभाइडिङ वाल अफ होस्टिलिटी, अनि यसलाई चाहिँ नेपालीमा विभाजन ल्याउने शत्रुताको पर्खाल। सबैले भन्नुहोस् त, विभाजन ल्याउने शत्रुताको पर्खाल के होला भन्नुहोस् न। पर्खाल भनिसकेपछि हामीले धेरै कुराहरू हामी बुझ्न आवश्यक छ र त्यसमध्ये दुईटा कुरा चाहिँ हामी बुझिहालौँ। पर्खालले जहिले पनि प्रोटेक्सनलाई बनाउँछ है। पर्खालले जहिले पनि के गर्छ अरे? सुरक्षालाई जनाउँछ। गई किल्ला, हाम्रो बुलेट, हाम्रो भेनाया हुनुहुन्छ होइन, वा आर्मीमा हुनुहुन्छ, जहिले पनि पर्खालले, किल्लाले जहिले पनि सुरक्षालाई जनाउँछ। अनि अर्को दोस्रो कुरा पर्खालले चाहिँ विभाजनलाई पनि जनाउँछ है। दुईटा सिमाना बिचको विभाजन है। तपाईँको जग्गा छ भने तपाईँले त्यहाँ प्लटिङमा जग्गा छ भने त्यहाँ वाल लगाएको हुन्छ, सानो प्रकारको 4 इन्चको, त्यो विभाजन हो। त्यसले तपाईँको जग्गा कुन हो र त्योभन्दा उता कसको हो भन्ने कुरालाई त्यसले विभाजन ल्याउँदछ। र पर्खालले जहिले पनि के गर्दो रहेछ अरे? विभाजन ल्याउँदो रहेछ है। पर्खालले जहिले पनि विभाजनलाई ल्याउँछ, त्यो सायद सकारात्मक होस् या नकारात्मक। कति कुरा सकारात्मक विभाजनहरू पनि हुनसक्छ, जो तपाईँ अरूसँग अलिकति अलग बस्नको निम्ति तपाईँले पर्खाल लगाउनु भएको हुनसक्छ, त्यो असलकै निम्ति पनि हुनसक्छ भने कति कुराहरू चाहिँ तपाईँको सम्बन्धलाई विभाजन ल्याउने कुराहरू पनि हुनसक्छ। आज चाहिँ हामी डिभाइडिङ वाल अफ होस्टिलिटी अनि एफिसी 2:14को खलाई हामी हेर्न गइरहेका छौँ। अनि वचनको शीर्षक के हो रे? सबैले भन्नुहोस् त, वचनको शीर्षक के हो है? विभाजन ल्याउने शत्रुताको पर्खाल, डिभाइडिङ वाल अफ होस्टिलिटी ल्याउँदैछु। अब वचनमा जाउँ, शत्रुताको पर्खाल है। उहाँले हामी यो सबैजना मिलेर एकैचोटि पढौँ त, म 1 2 3 भन्नेछु, हामी सबैजना एक स्वरमा पढ्नेछौँ। एफिसी 2 अध्यायको 14को खलाई 1 2 3। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। आमेन। सँगैको साथीलाई भन्नुहोस् त, तपाईँ र मलाई एउटै बनाउनु भएको छ। तपाईँ र मेरो बिचको विभाजनको पर्खाल भत्किएको छ। अनि त्यो पर्खाल चाहिँ ख्रीष्ट येशूले भत्काउनु भएको हो। आमेन, आमेन। हामीले यो गाएको मात्रै छैनौँ, यो भनेको मात्रै छैनौँ, हामीले यो घोषणा गरेका छौँ। आमेन। सुन्नुहोस्, विभाजनले जहिले पनि तिक्तताले विभाजनले ल्याउँछ। तपाईँ र मेरो सम्बन्धमा धेरैचोटि विभाजनको पर्खालहरू हुन्छ। आज त्यो पर्खालहरूको विषयमा प्रभु येशू ख्रीष्टले कसरी त्यो पर्खाल भत्काउनलाई आफ्नो देहलाई अर्पण गर्नुभयो भन्ने विषयमा हेरौँ। यो वचनलाई बुझ्नलाई पहिला हामी यरूशलेमको मन्दिरमा जानुपर्छ। यरूशलेमको मन्दिर, हामी यरूशलेममा दुईटा मन्दिर थियो। एउटा सोलोमनको मन्दिर, कसको? सोलोमनको। अनि दोस्रो चाहिँ हेरोदको मन्दिर पनि भनिन्छ। तर एज्रा, नेहेमिया र हेरुबाबेलको नेतृत्वमा साइरस राजाले हुकुम गरिसकेपछि त्यो पहिलो मन्दिर भत्क्यो। कहिले भत्क्यो भन्नुहोस् त? पहिलो मन्दिर कसलाई थाहा छ? गत हप्ता हाम्रो पावल सरले पनि यही विषयमा दिनुभएको थियो नि। 586 बिसीमा पहिलो मन्दिर ध्वस्त भइसकेपछि दोस्रो मन्दिरको स्थापना चाहिँ 515मा भयो। अनि यो चाहिँ दोस्रो मन्दिर हो। अनि यो मन्दिर यति भयानक छ, यति ठुलो छ, हामीले हेर्दा यो सानो देख्छौँ तर एकदमै ठुलो छ। यसको लम्बाइ चाहिँ आधा किलोमिटर, 500 मिटर लम्बाइ, यसको चौडाइ चाहिँ 300 मिटर चौडाइ। हेर्नुहोस् त कति ठुलो क्षेत्रफलमा। अनि यो मन्दिरलाई आज हामी हेर्छौँ। तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यदि तपाईँले मन्दिरलाई बुझ्नुभयो भने मण्डलीलाई बुझ्नुहुन्छ, यदि तपाईँले मन्दिरलाई बुझ्नुभयो भने येशूलाई बुझ्नुहुन्छ, यदि तपाईँले मन्दिरलाई बुझ्नुभयो भने हाम्रो शरीर देह कसरी पवित्र आत्माको मन्दिर हामी भयौँ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। सबैभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा इजरायलको यो मन्दिर चाहिँ इजरायलीहरूको निम्ति चाहिँ शानको विषय हो। के को विषय हो रे? एकदमै शानको विषय। त्यहाँ मन्दिर छैन भने उनीहरूको निम्ति केही पनि छैन। अनि मन्दिरमा धेरै प्रकारको बलिदानहरू हुन्छ।
अनि आज हामी यो मन्दिरलाई अलिकति हेरौँ। सुन्नुहोस् है मण्डली, आज महत्त्वपूर्ण कुरा वचन। आज यो मन्दिरलाई हामीले बुझ्यौँ भने प्रभुले यो मन्दिर लाई किन भत्काउनु भयो? आज यो मन्दिर छैन, छ 70 एडीमा यो मन्दिर ध्वस्त भयो। जस्तो भौतिक रूपमा 70 एडीमा मन्दिर ध्वस्त भए तापनि आत्मामा हामीले बुझ्ने हो भने ख्रीष्ट येशू क्रुसमा चढ्नु भएको नै त्यो मन्दिरलाई ध्वस्त गर्नुभएको हो। म चाहिँ के भन्छु भन्दाखेरि यो मन्दिरलाई चाहिँ ध्वस्त गर्नै पर्ने थियो है। अब यो इजरायलीहरूले यो सुन्यो भने त मलाई त अब एकदमै घृणा गर्छ होला, किनभने इजरायलको निम्ति चाहिँ मन्दिर चाहिँ के हो रे? परिचय हो। के हो रे? परिचय। मन्दिर छैन उनीहरूको निम्ति केही पनि छैन। मन्दिर एकदमै महत्त्वपूर्ण कुरा हो र उनीहरू चाहिँ यो मन्दिरलाई यस्तो प्राथमिकता उनीहरूको। एक्चुअली विलापको पुस्तक 1 हेऱ्यौँ भने जब 586 वर्ष अगाडि यरूशलेमको मन्दिर ध्वस्त भयो अनि यर्मिया अगमवक्ताले भन्यो हामी त उजाड भयौँ। यर्मिया अगमवक्ताले भन्नुभयो हामी त उजाड भयौँ, हामी त विधवा भयौँ। अनि मन्दिर नहुनु भनेको चाहिँ उनीहरूको निम्ति चाहिँ विधवा हुनु जस्तै हो। तर यो मन्दिरको यो पर्खाल हेरोदले रेनोभेट गरेको हो, हेरोदले पुनर्निर्माण गरेको हो। यो पर्खालको विषयमा आज हामी बुझौँ। यो मन्दिरमा विशेष गरी चारवटा भागहरू थियो। कतिवटा भाग? सबैले भन्नुहोस् त, चारवटा भाग। अनि पहिलो भाग चाहिँ आउटर कोर्ट, जसलाई जेन्टाइल कोर्ट पनि भनिन्छ। अनि यो भाग जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले मन्दिरलाई शुद्धिकरण गर्नु हुँदाखेरि टेबलहरू लगाइएको भागहरू चाहिँ यो हो। यहाँ चाहिँ टेबलहरू लगाइन्थ्यो। के को लागि भन्नुहोस् त? परेवा साट्नको लागि, बेच्नको लागि, ढुकुरहरू, बलिदानको वस्तुहरू बेच्नको लागि यो मन्दिर, यसको यो भागमा चाहिँ टेबलहरू लगाइएको थियो। अनि पैसा साट्नको निम्ति यो भागमा टेबलहरू लगाइएको थियो। अनि यो मन्दिर यति भ्रष्टताले भरिएको थियो नि, धेरै भ्रष्टताले भरिएको थियो। अनि यो मन्दिर, यो जेन्टाइल कोर्टमा चाहिँ को जान पाउँथ्यो भन्दाखेरि सबैजना जान पाउँथ्यो, त्यो यहुदी होस् या अन्य जाति होस्, स्वदेशी होस् या विदेशी होस्। तर दुईटा व्यक्ति जान पाउँथेन। को को होला भन्नुहोस् त? हजुर, एउटा सामरीलाई जान दिन्थेन। सामरी र यहुदी बिचको ठुलो लडाइँ थियो। यसको इतिहासलाई हेऱ्यो भने छुट्टै छ, हामी त्यो दिनमा हेरौँला, कुनै दिनमा त्यो हेरौँला। अनि अर्को महिनावारी भएको महिलालाई चाहिँ यहाँ जान दिँदैन थियो। सुन्नुहोस् है, किन भन्दा यो पर्खालभित्र जानको निम्ति चाहिँ सबैजना पाए तापनि सामरीहरूलाई र महिनावारी भएको महिलालाई यो पर्खालभित्र जान दिँदैन थियो। अनि अर्को भित्र एउटा यो कोर्ट छ जसलाई चाहिँ वुमेन्स कोर्ट अथवा महिलाको कोर्ट है, यो महिलाको कोर्ट भनेर हामी चिन्छौँ। यो कोर्टमा चाहिँ को जान पाउँथ्यो भन्दाखेरि महिलाहरू जान पाउँथ्यो, तर कुन महिला भन्दा यहुदी महिलाहरू, अन्य जाति यो कोर्टभित्र जान पाउँथेन। के पाउँथ्यो? पाउँथेन। हेर्नुहोस् है, यो जेन्टाइल कोर्टबाट भित्र अन्य जातिहरू प्रवेश गर्न पाउँदैन थियो, तर यो महिलाहरूको कोर्टमा चाहिँ महिलाहरू पनि जान पाउँथ्यो। यो ध्यान दिनुहोस् है, एकदम महत्त्वपूर्ण छ। महिलाहरू पनि जान पाउँथ्यो, तर यहुदीहरू पनि जान पाउँथ्यो। अनि यो पर्खाल कटेर त्यो महिलाहरू महिनावारी भएको बेला त होइन, अरू बेला यो पर्खाल कटेर महिलाहरू यो भित्र जान सक्थे। त्यसपछि अर्को एउटा कोर्ट छ जसलाई प्रिस्ट अथवा इजरायलको ठाउँ, पहिला यहुदीहरू, गैर यहुदीहरू जेन्टाइल कोर्ट, अनि अर्को दोस्रो चाहिँ महिलाहरूको कोर्ट, अनि तेस्रो चाहिँ इजरायलको कोर्ट थियो। र यो ठाउँमा चाहिँ इजरायलीहरू मात्रै जान पाउँथ्यो, विशेष गरी इजरायली पुरुषहरू, महिला पनि जान पाउँथेन। सुन्नुहोस् है, यो ठाउँमा यो भित्र चाहिँ इजरायली महिलाहरू जान पाउँथेन। भन्नुहोस् त, जान पाउँथेन। किनकि त्यो मन्दिर यस्तो प्रकारले, त्यो मन्दिरको नियम त्यस्तो थियो। यो भित्र अर्को मुख्य भवन चाहिँ यो टेम्पल बिल्डिङ भनेको चाहिँ यो हो। यो मन्दिरभित्र चाहिँ इजरायलीहरू मात्र होइन, इजरायलीहरूको पनि लेवी कुलका व्यक्तिहरू, पुजारी कुलका व्यक्तिहरू मात्रै जान पाउँथ्यो। सुन्नुहोस् है, यो पवित्र स्थान, यो चाहिँ पवित्र स्थान यहाँ थियो। पवित्र स्थानभित्र चाहिँ इजरायलीहरू सबै जान पाउँथेन। पवित्र स्थानभित्र जाने भनेको चाहिँ को मात्रै थियो भन्दाखेरि इजरायलभित्रको पनि लेवी कुलका मानिसहरू मात्रै यो मन्दिरभित्र जान पाउँथ्यो।
अनि त्योभन्दा भित्र एउटा अर्को महापवित्र स्थान थियो, त्यहाँ चाहिँ पुजारी पनि जान पाउँथेन। को जान पाउँथ्यो भन्नुहोस् त? महापुजारी अथवा प्रधान पुजारी मात्रै जान पाउँथ्यो यो महापवित्र स्थानमा। अघि नै राधिका बहिनीले यो ठाउँ चाहिँ मलाई मेरो निम्ति महापवित्र स्थान भन्दै हुनुहुन्थ्यो है। यदि उहाँ यहुदीमा जन्मिनु भएको भए उहाँ यहाँ उभिन पाउनुहुन्थेन। अनि महापुजारी पनि कहिले मात्रै जान पाउँथ्यो भने वर्षको एकचोटि डे अफ अटोनमेन्ट भन्छ, प्रायश्चितको दिन। अनि जसलाई चाहिँ तपाईँले गुगल गरेर पनि हेर्न सक्नुहुन्छ, holiest day of the year भन्यो भने एम किपुर भन्ने है, यम किपुर भन्ने दिन आउँछ इजरायलीहरूको। वर्षमा एकचोटि प्रधान पुजारी यो महापवित्र स्थान, यो भित्र थियो, यो महापवित्र स्थानभित्र प्रवेश गर्न पाउँथ्यो। त्यहाँ चाहिँ पर्दा लगाएको हुन्थ्यो, जुन पर्दा च्यातिएको, येशूको मृत्युसँगै च्यातिएको पर्दा चाहिँ त्यहाँ हो। अनि त्यो पर्दा लगाएको हुन्थ्यो। त्यो पर्दाभन्दा भित्र चाहिँ महापुजारी पनि वर्षको कतिचोटि? एकचोटि है। अनि येशू ख्रिस्टको पालोमा जब येशू ख्रिस्टले यो मन्दिरलाई शुद्धिकरण गर्नुभयो, प्रधान पुजारी को थियो भन्नुहोस् त? कसलाई थाहा छ? को थाहा छैन है? हन्नास, जसको चाहिँ कैयाफा पनि भनेर हामी कति ठाउँमा लेख्छौँ। कैयाफा चाहिँ हन्नासको ज्वाइँ हो। हन्नास चाहिँ वृद्ध भएको कारणले कैयाफालाई केही अधिकार दिएर राखेको थियो। मेन चाहिँ हन्नास त्यो बेला वर्षको एकचोटि त्यो महापवित्र स्थानमा प्रवेश गर्न पाउँथे। हेर्नुहोस् है, यो चाहिँ गैर यहुदीहरूको जेन्टाइल कोर्टमा के के हुन्थ्यो भन्ने विषयमा हो। यो म डिटेल्समा जान चाहन्न। अनि महिलाहरूको ठाउँमा चाहिँ के के हुन्थ्यो भन्ने विषय हो। हेर्नुहोस् त, यो अदालत है, यो अदालत भनेर चाहिँ कोर्ट भएको भएर गुगल ट्रान्सलेट गरेको भएर ठ्याक्कै अदालत दियो। अदालत त होइन, एउटा ठाउँ हो, विशेष ठाउँ हो। महिलाको त्यो ठाउँमा चाहिँ यहुदी पुरुषहरू र महिलाहरू दुवैलाई खुल्ला थियो त्यो ठाउँ। उद्देश्य के थियो भन्दाखेरि महिलाहरूको अदालत भनिन्थ्यो, किनकि यहुदी महिलाहरूले मन्दिरको यस क्षेत्रमा मात्र प्रवेश गर्न पाउँथे, यहुदी पुरुषहरू भने अझै भित्र जान सक्थे। विशेष प्रार्थना गर्ने महिलाले त्यही ठाउँमा बसेर हो, विशेष भेटी चढाउने महिलाले त्यही ठाउँमा बसेर हो। अनि मानिसहरूले आफ्नो भेटी राख्ने, प्रार्थना गर्ने चाहिँ त्यो ठाउँमा यहाँ बसेर हो। योभन्दा भित्र यो जुन पर्खाल थियो, त्यो पर्खाल चाहिँ क्रस गरेर महिलाले कहिले पनि त्यो ठाउँमा जान पाउनुहुन्न थियो। हेर्नुहोस् ल, अब म यहुदीहरूको बारेमा बताउन चाहन्छु। उनीहरूले आफूलाई चाहिँ करार प्राप्त गरेको जाति भनेर घमण्ड गर्थे। कसले? सबैले भन्नुहोस् त, कसले? यहुदीहरू एकदमै प्राउड थियो। तपाईँले सोच्नु पनि सक्नुहुन्न, यति प्रकारको घमण्ड थियो नि यहुदीहरूमा कि उनीहरूले एक हिसाबले स्वाभाविक पनि हो, किनकि परमेश्वरले बोलेको जाति हो नि त, होइन? परमेश्वरले के भन्छ, करार दिएको जाति हो। अनि उनीहरूले के भन्थ्यो भने हामी चाहिँ परमेश्वरको करार प्राप्त भएको व्यक्ति हौँ, हामी चाहिँ परमेश्वरसँग प्रत्यक्ष बोल्न सक्छौँ, अथवा परमेश्वर हामीसँग प्रत्यक्ष बोल्नुहुन्छ। हामीलाई लिखित करारहरू, लिखित नियमहरू हामीलाई दिनुभएको कारणले हामी चाहिँ we are the best भन्थ्यौँ, हामी मात्र भन्थ्यौँ। यो यहुदीहरूले त्यति घमण्ड गर्थे, आफू मात्र परमेश्वरले चुनेको हो भनिकन उनीहरू घमण्ड गर्थे। अनि यहुदीहरूले दिनमा कतिचोटि प्रार्थना गर्थे भन्नु त? कतिचोटि? है, 3 चोटि। कतिचोटि? यहाँ थियो नि त अघि नै, होइन? बिहान, दिउँसो र बेलुकी यहुदीहरूको प्रार्थना। तपाईँहरू कतिचोटि प्रार्थना गर्नुहुन्छ? कतिचोटि? धेरैचोटि। कतिचोटि? नौचोटि, होइन? नौचोटि होइन, नौचोटि है। धेरैचोटि चाहिँ अप्ठ्यारो पर्दा चाहिँ छिनछिनमै प्रार्थना हामी गर्छौँ होला, होइन? दुःख पर्दाखेरि, कष्टमा पर्दाखेरि। अब होइन भने चाहिँ हामी कहिलेकाहीँ चाहिँ प्रभु धन्यवाद दिइहाल्यो, प्रभु धन्यवाद, त्यति पनि हामी भन्छौँ, त्यो पनि राम्रै कुरा हो है। अनि उनीहरू दिनमा 3 चोटि प्रार्थना गर्थे। दानियलले कतिचोटि प्रार्थना गर्थे थाहा छ? कतिचोटि? 3 चोटि हो। जब दानियललाई बेबिलोनमा लगियो, बेबिलोनबाट दानियलले यरूशलेमको मन्दिरतिर फर्केर, है, हामी पत्रुसको पुस्तकमा के भन्छ, प्रेरितको पुस्तकमा पत्रुस र यूहन्ना प्रार्थनाको समयमा भने त्यो, अनि बिहान, दिउँसो र बेलुका मन्दिरमा प्रार्थनाहरू हुन्थ्यो।
अनि उनीहरू 3चोटि प्रार्थना गर्दथे। मिठो कुरा, मिठो त होइन, नमिठो कुरा बताउन गइरहेको छु म। अनि उनीहरू चाहिँ दिनको 3चोटिसम्म प्रार्थना गर्थे। कतिचोटि? सँगैको साथीलाई सोध्नु त, तपाईँ कतिचोटि प्रार्थना गर्नुहुन्छ भन्नु त? यहुदीहरूले त 3चोटि गर्दो रहेछ भन्नु न। मैले यो तपाईँलाई किन बताएको भन्दाखेरि, किन यो गराएको भन्दाखेरि, ताकि तपाईँलाई सम्झोस् कसैले सोद्धाखेरि। अनि मुस्लिमहरूले चाहिँ दिनमा 5चोटि प्रार्थना गर्छ रहेछ है। अनि त्यो कुनै दिन म मुस्लिमको विषयमा पनि चर्चमा सिकाउने मन छ, मैले यो सिक्ने मौका पाएँ। अनि मुस्लिमहरू चाहिँ दिनमा 5चोटि प्रार्थना गर्नुहुँदो रहेछ। अनि यहुदीहरू चाहिँ दिनमा कतिचोटि प्रार्थना गर्नुहुँदो रहेछ? 3चोटि। अनि बिहानको प्रार्थना तपाईँ सुन्नुभयो भने तपाईँ छक्क लाग्नुहुन्छ। बिहानको प्रार्थनामा उनीहरूले के भन्दो रहेछ भन्दाखेरि, यहुदी पुरुष बिहानी प्रार्थनामा यसो भन्थे, धन्यवाद परमेश्वर, म अन्य जाति भएन। हेर्नुहोस् त। अनि दोस्रो प्रार्थना, म महिला भएर जन्मिएन। वाह, के बुझ्नुभयो? हजुर हजुर, यहुदी पुरुषहरूले यहुदीभन्दा बाहेकको मान्छेलाई चाहिँ मान्छे ठान्दैन थियो। बिहान उठ्ने साथै कस्तो खालको प्रार्थना। त्यही भएर यहुदीहरूको प्रार्थना खतरा हुँदो रहेछ। त्यही भएर प्रभुले हामी दुईटा प्रार्थनाको उदाहरण पनि हामी देख्छौँ बाइबलमा है। म त्यो कर उठाउने जस्तो पनि छैन। कि तपाईँहरू पनि त्यसरी प्रार्थना गर्नुहुन्छ मण्डलीमा? म फलाना जस्तो छैन, म त धर्मी। उसले भन्न खोजेको के हो? म चाहिँ धर्मी हो भन्न खोजेको, म चाहिँ ठिक हो, अरू सबै बेठिक हो। हेर्नुहोस् न, यो कति नमिठो। महिला हाम्रो दिदीबहिनीहरूलाई मन पर्यो यो प्रार्थना? भन्नुहोस् त, मन पर्यो? हेर्नुहोस् त कस्तो प्रार्थना भन्दा, धन्यवाद परमेश्वर, म अन्य जाति भएर जन्म लिनु परेन। वास्तव भन्यो भने अन्य जातिहरूलाई उनीहरूले कुकुर सरह मान्थे। त्यही भएर बाइबलमा स्पष्टसँग भनेको छ। अनि प्रभुसँग एकजना व्यक्तिसँग वार्तालाप हुँदै गर्दाखेरि प्रभुले भन्नुभएको छ, तिम्रो विश्वास चाहिँ महान रहेछ। किन भन्दा त्यो व्यक्तिले भन्छ, कुकुरहरूले पनि टेबलबाट खसेको टुक्रा टुक्री खाएर बाँच्छ नि प्रभु। अन्य जातिलाई भन्न खोजेको हो त्यो। तपाईँलाई बताउँ, यहुदी र अन्य जाति एउटै टेबलमा बसेर खाँदैन थियो। एउटै टेबलमा, टेबल फेलोसिप भनेर हामी कुनै दिन म यो विषयमा पनि वचनलाई तयारी गर्ने मलाई मन छ। एउटै टेबलमा बसेर उनीहरू यहुदी र अन्य जाति खाँदैन। अब सामरी त उनीहरूको निम्ति घृणित कुरा हो, तर येशूले चाहिँ सामरीको हातबाट पानी पिउनु भयो। हामी त्यही भएर गीत गाउँछौँ नि, सामरीबाट पानी पिउने उनैमा छ मेरो भर। सामरी पुरुष स्त्री, त्यो स्त्री छक्क परेको छ, प्रभु तपाईँ यहुदी भएर पनि सामरीको हातबाट पानी पिउन खोज्नुहुन्छ, अब तपाईँ म को हो भनिकन तपाईँले थाहा पाउनु भएको भए तपाईँले मलाई माग्नुहुन्थेन होला। अन्त प्रभुले भन्नुभयो, यदि तिमीले चाहिँ म को हो भनेर चिनेको भए तिमीले चाहिँ मसँग जीवनको पानी माग्ने थियौ। आमेन। सुन्नुहोस्, अर्थात् यहुदीहरूले सामरीहरूले छोएको खाँदैन थिए। यहुदीहरूले अन्य जातिहरूसँग सँगै टेबलमा बसेर खाँदैन थिए। अनि त्यो समाजमा तीन प्रकारको विभाजन थियो, यहुदी र गैर यहुदी, महिला र पुरुष, मालिक र दास। तीन प्रकारको विभाजन, तीन प्रकारको डिस्क्रिमिनेसन, तीन प्रकारको भेदभाव त्यो समाजमा थियो। यहुदी र गैर यहुदी सँगै बसेर खान्थे, खाँदैनथे, खाँदैनथे। महिला र पुरुष, महिलालाई त गन्दा पनि गन्दैनथे। तपाईँलाई थाहा छ, बाइबलमा मलाई कतिचोटि तपाईँलाई प्रश्न उठ्छ होला, 12जना अपोस्टलहरू प्रेरितहरू छान्दै गर्दा प्रभु येशू ख्रीष्टले किन महिलालाई छान्नु भएन? प्रश्न उठ्दैन? महिला हाम्रो दिदीबहिनीहरूलाई प्रश्न उठ्दैन? उठेको हो, किन नछान्नु भएको होला? के प्रभु डिस्क्रिमिनेसन गर्ने हुने प्रभु अथवा भेदभाव गर्नुहुने प्रभु हुनुहुन्थ्यो? पक्का पनि हुनुहुन्थेन। तर एउटा कुरा के थियो भन्दा प्रभु यहुदी संस्कृतिमा हुर्किँदै हुनुहुन्थ्यो। यहुदी संस्कृतिमा महिलालाई गनिँदैन थियो। त्यही भएर बाइबलमा तपाईँले पाउनुहुन्छ प्रभु येशू ख्रीष्टले दुई, के भन्छ, 5 रोटी र 2 माछाबाट 5000लाई खुवाउनु भयो। त्यहाँ चाहिँ के भनेको छ, करिब 5000 पुरुषहरू, महिला गनेकै छैन। 30 वर्ष नभएसम्म त पुरुषलाई पनि गन्दैन थियो।
येशू ख्रीष्टले 30 वर्षमा सेवकाई सुरु गर्नुको कारण पनि त्यसमा त्यही हो कि 30 वर्ष नभएसम्म उनीहरू पाक्को रूपमा लिँदैन थियो। अनि जति पनि आश्चर्य कर्महरू हुँदै गर्दाखेरि जति पनि सङ्ख्याहरू बाइबलमा छ त्यो पुरुषको मात्र हो, महिलाको सङ्ख्या होइन। किनकि महिलालाई त्यो समयमा यहुदीहरूले के भन्थ्यो अरे? प्रार्थना कस्तो थियो अरे? प्रार्थना भन्नुहोस् त।
धन्य प्रभु, म महिला भएर जन्मिएन।
धन्यवाद प्रभु, म महिला भएर जन्मिएन। हाम्रो पुरुषहरू त्यस्तो भनेर प्रार्थना गर्नुहुन्छ। वास्तवमा मलाई पहिला चाहिँ महिला भएर जन्मिनु मन थियो है। सुन्नुहोस् है, मलाई के लाग्दो रहेछ भन्दाखेरि म सानो कुरा गर्दछु, छोटो मेरो साँच्चै भनेको महिला भएर जन्मिनु मन त थिएन। जब म ठुलो भएपछि अलि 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 ठुलो भइसकेपछि मलाई के लाग्थ्यो, म चाहिँ महिला हुनुपर्थ्यो जस्तो लाग्थ्यो। किन भन्दाखेरि महिलालाई चाहिँ सबैले माया गर्छ भन्ने मेरो विचार। हेर्नुहोस् है, अनि दाजुभाइहरूलाई चाहिँ त्यो माया गर्दैन, अनि दिदीबहिनीहरूलाई चाहिँ माया गर्छ भन्ने मेरो विचार थियो। मलाई चाहिँ कहिले पनि महिलाप्रति त्यस्तो डिस्क्रिमिनेसन, त्यो नकारात्मक भावना आएन। तपाईँहरूलाई म धन्यवाद दिनुपर्छ, तपाईँहरूले धन्यवाद दिनुपर्छ। तपाईँहरू नयाँ आशा मण्डलीमा हुनुहुन्छ। नयाँ आशा मण्डलीले जहिले पनि महिलाहरूलाई, दिदीबहिनीहरूलाई प्राथमिकता दिएको छ, हो कि होइन भन्नुहोस् त? हामी प्राथमिकता दिन्छौँ। अनि बाइबल कलेजमा कतिचोटि म यो विषयमा डिस्कस गर्छु। अनि त्यहाँ हामी 8जना विद्यार्थी छौँ, 8जनामा 2जना महिला हुनुहुन्छ, हामी 6जना पुरुष छौँ। 6जना पुरुषमा एक दिन यस्तो नै एउटा प्रश्न उठाउनु भयो, के महिला पास्टर हुन सक्छ भन्दाखेरि म मात्रै त्यो एउटा व्यक्ति भयो जसले चाहिँ महिला चाहिँ पास्टर हुन सक्छ भन्ने। 5जना पुरुष साथीहरूले नो, महिला पास्टर हुन सक्दैन। किन? किन भन्दाखेरि राति हिँड्नुपर्छ, बिहान हिँड्नुपर्छ, साँझ हिँड्नुपर्छ, महिलाले गर्न सक्दैन भन्नुभयो है। अनि है, तर मैले मेरो तर्क राखेँ है, मेरो बाइबलीय के भन्छ उत्तरहरू राखेँ। अनि उहाँहरूले यही भन्नुहुन्थ्यो, यदि प्रभुले छान्नुहुने हो भने प्रभुले छान्नु हुँदै महिला किन नछान्नु भएको भन्ने तर्कहरू गर्नुभयो। अनि मैले भने प्रभु यहुदी संस्कृतिमा हुनुहुन्थ्यो। मिटिङ हुँदै गर्दाखेरि मलाई त्यो फिल भयो, अब मैले लिडरसिपमा महिलाहरूलाई अलिकति प्राथमिकता दिनु पर्दो रहेछ। मैले आत्मादेखि भनेको है यो कुरा भन्ने मलाई महसुस भयो। हामी 13जनाको काउन्सिल मेम्बर हुँदै गर्दाखेरि 2जना मात्रै महिला देख्यौँ। हजुर, 3जना हो, 3जना, हामी 3जना थियौँ है। समानुपातिक भने यहाँ पनि यो डिभाइडिङ वाल भत्किएको छैन क्या मण्डलीमा है। आज त्यो डिभाइडिङ वालको विषयमा म कुरा गर्दैछु। अनि यहुदी र गैर यहुदी बिचको यस्तो विभेद थियो, महिला र पुरुष बिच त्यत्तिकै विभेद थियो, अनि मालिक र दास बिच त्यत्तिकै विभेद थियो। अनि दास चाहिँ को हुन्थ्यो भन्दा तपाईँले कसैको पैसा लिनुभयो, तपाईँले समयमा तिर्न सक्नु भएन भने अब तपाईँको एउटै उपाय के हुन्थ्यो? दास बन्नुहुन्थ्यो। अनि तपाईँको निधारमा मालिकको छाप लगाइन्थ्यो है, हातमा पाखुरामा मालिकको छाप लगाइन्थ्यो। अनि 6 वर्षसम्म मालिकको सेवा गर्नु पर्थ्यो। 6 वर्षपछि पनि चुक्ता भएन भने सातौँ वर्षमा चाहिँ सातौँ विश्रामको वर्ष भनेर यहुदीहरूले घोषणा गरेको थियो। अनि विश्रामको वर्षमा चाहिँ यहुदीहरूले दासहरूलाई फुक्का गर्नुपर्ने थियो। यदि उनीहरूको ऋण त्यति धेरै छ, 6 वर्षसम्म काम गर्दाखेरि पनि चुक्ता भएन भने 49 वर्षसम्म चाहिँ काम गर्नै पर्थ्यो। 50औँ वर्षमा चाहिँ जस्तै ऋण भए पनि, जुब्ली भन्छ त्यसलाई, जस्तै ऋण भए पनि उनीहरू फुक्का हुन्थ्यो। हेर्नुहोस् है, विभाजन। हामी सबैलाई पढौँ फेरि एकचोटि। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। आमेन। तपाईँको सँगैको साथीलाई भन्नुहोस् त, उहाँले हामी दुवैलाई, हात समाएर भन्नुहोस् न ल, सँगैको साथीलाई, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। त्यो पनि गर्लम्मै भन्नु न। सुन्नुहोस् है, एफिसी 2:14, यो नयाँ आशा मण्डलीले धेरै वर्ष अगाडि बुझेको कुरा हो।
आमेन।
नयाँ आशा मण्डलीले धेरै वर्ष अगाडि बुझेको कुरा हो। म यो विषयमा आफैलाई गर्व गर्छु कि।
परमेश्वरले मलाई एफिसी 2:14 राम्रोसँग मलाई बुझाउनु भयो। अहिले पनि कतिवटा मण्डली छ महिलालाई पास्टर हुन दिँदैन। यति मात्रै होइन, मैले कता कता सुनेको महिनावारी भएको बेला पुलपिटमा जान हुँदैन भन्ने पनि शिक्षा छ। गलत, त्यो गलत हो है, त्यो गलत हो। कसैले तपाईँलाई अब त्यसो भन्नुभयो भने एफिसी 2 कति?
14।
ए भाइ भन्नु न, ए भाइ अथवा ए दाइ, एफिसी 2:14 त पढ्नै पर्यो भन्नुहोस् न है, पढ्नै पर्यो। उहाँले विभाजन ल्याउने सबै पर्खालहरूलाई भत्काइदिइसक्नु भएको छ। यस, आमेन। जातीयताको विभाजन। यहाँ सुन्नुहोस्, ख्रिस्टमा एकता, विश्वास गर्नेको समानता, भेदभावको अन्त्य, ख्रिस्टमा नयाँ पहिचान हो हाम्रो। हाम्रो आइडेन्टिटी के हो अरे भन्दाखेरि ख्रिस्टमा विश्वास गर्नेहरू हामी सबै एक समान हो। हाम्रो परिचय नै यो हो। तपाईँ आफूलाई परिचय कसरी दिन चाहनुहुन्छ त्यो तपाईँको कुरा हो। विश्वास गर्नेहरू अब जातीयता, सामाजिक स्थिति, लैङ्गिक आधारमा परिभाषित हुने छैनन्, बरु तिनीहरूको मुख्य पहिचान ख्रिस्टमा, केमा?
ख्रिस्टमा।
ख्रिस्टमा, इन ख्रिस्टो, ख्रिस्टमा हुनेछ। ख्रिस्टमा एक हुनु सबैभन्दा महत्त्वपूर्ण एकता हो, जसले मानिसहरूको बीचका भेदहरूलाई मेट्दछ। इन the Christ, केमा? येशूमा है। येशूभन्दा बाहेक त फेरि विभाजन छ, येशूभन्दा बाहेक त फेरि समस्या छ, धनी र गरिबको बीचको विभाजन छ, येशूभन्दा बाहेक त महिला र पुरुष बीचमा पनि विभाजन छ, येशूभन्दा बाहेक त जातीय विभाजन छ है। यस कुमारले एउटा गीत गाउनुभएको थियो नि, मैले छोएको पानी चल्दैन। संसारमा अझ पनि छ, पानी चल्दैन। सुन्नुहोस्, तर तपाईँ र म आज एउटा कुरामा पक्का छौँ कि ख्रिस्टले त्यो विभाजन ल्याउने पर्खाललाई, सबैले भन्नुहोस् त, विभाजन ल्याउने पर्खाललाई
पर्खाललाई
भत्काइदिनु भएको छ। There is, त्यहाँ केही पनि, त्यहाँ कुनै विभेदका कुराहरू अब छैन। त्यो मन्दिर त्यसैले भत्केको हो। यो मन्दिर यति भव्य मन्दिर प्रभुले चाहेको भए यो मन्दिरमा प्रभुको महिमा थिएन, कबोध थियो। अस्ति हाम्रो पावलले भन्नुहुन्थ्यो, there is no कबोध, प्रभुको उपस्थिति छैन। किन छैन भन्दाखेरि यति धेरै विभाजन छ। हेर्नु त, पर्खालै पर्खाल, पर्खालै पर्खाल, यो पर्खालबाट अन्य जाति यहाँ पुग्न सक्दैन, यो पर्खाल कटेर महिलाहरू यहाँ पुग्न सक्दैन, यो पर्खाल कटेर इजरायलीहरू यहाँ पुग्न सक्दैन, यो पर्खाल कटेर इजरायली पुजारी पनि कटेर महापुजारीको ठाउँमा जान सक्दैन थियो। त्यो पर्खाल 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 पर्खाल, ख्रिस्ट येशू यही पर्खाल भत्काउन आउनुभएको हो। हालेलुया। ख्रिस्ट येशू यही पर्खाल भत्काउन आउनुभएको। अब आज हाम्रो यो वचनबाट हाम्रो इम्प्लिकेसनमा छौँ। आज मण्डलीमा के छ? आज मण्डलीमा हामीले बुझ्नुपर्ने कुरा, हाम्रो मण्डलीमा यो पर्खालहरू छ त?
छैन।
यदि छ भने पनि त्यो पर्खाल चाहिँ हामीले भत्काउनुपर्छ। आमेन। विभाजन जातीयताको आधारमा भन्दैछु है म, विभाजन लैङ्गिक आधारमा, विभाजन धनी र गरिबको आधारमा मण्डलीमा हुनु हो भने चाहिँ ख्रिस्टको देह क्रुसमा चढ्नु फेरि पनि व्यर्थ हो। यस हो कि होइन भन्नुहोस् त? प्रभु येशूले त्यो सबै काम, त्यो विभाजनलाई मेट्नको निम्ति, यो मन्दिरलाई भत्काउनको निम्ति, यो मन्दिर त यो भौतिक मन्दिर हो, त्योभन्दा अगाडि आफ्नो शरीरलाई भत्किनलाई दिनुभएको हो। आज कति मण्डलीहरूमा धनीहरूलाई छुट्टै व्यवहार, गरिबहरूलाई छुट्टै व्यवहार हुन्छ। हुन्छ तपाईँहरूलाई मण्डलीमा नि यस्तो हुन्छ र? हुन्छ नि। आउनुहोस् है। तपाईँलाई के भन्छ, अगाडि उभिएर कहिलेकाहीँ हामी ब्याज स्याज लगाउँदै गर्दा कस्तो फिल हुन्छ मलाई थाहा छैन, मलाई चाहिँ अप्ठ्यारो फिल हुन्छ। कति कति औपचारिक कार्यक्रम हो त्यो हामीले गर्नै पर्ने हुँदो रहेछ, तर वास्तवमा भन्यो भने हामी चाहिँ एउटै टेबलमा बस्नेहरू, समान हैसियतका व्यक्तिहरू हौँ। अनि प्रभु येशू ख्रिस्टले गलाती 3:28 भन्नुभएको छ, गलाती 3:28 पावलद्वारा प्रभु येशू ख्रिस्ट बोल्नुभएको छ, अब यहुदी र ग्रिक छैन, अब फुक्का र कमारा छैन, अब अन्य जाति र यहुदी छैन। सुन्नुहोस् है, गलाती 3:28 हेर्नु त, अब न त यहुदी, न त ग्रिक, न त कमारा, न त फुक्का, न त पुरुष, न त स्त्री छ, किनभने ख्रिस्ट येशूमा, इन ख्रिस्टो, इन क्राइस्ट तिमीहरू सबै एउटै हौ। हालेलुया। अब मण्डलीले यो कुरा बुझ्न आवश्यक छ है। विशेष गरी हामी पुरुष प्रधान देशमा छौँ अनि पुरुष प्रधान देशमा चाहिँ पुरुषहरूले आफूलाई अलिकति श्रेष्ठ ठान्नुहुन्छ। हो, कति कुराहरू छ पुरुषहरूले गर्न सक्नुहुने, महिलाहरूले गर्न नसक्नुहुने कुराहरू छ। प्रकृतिले त्यस प्रकारको कार्य विभाजन गरेको छ। कति कुराहरू महिलाले गर्न सक्ने कामहरू पुरुषले गर्न सक्नुहुन्न। सक्नुहुन्छ? बच्चा जन्माउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यो वरदान हामीलाई दिनै भएन प्रभुले। दिनुभएको भए पनि गाह्रो हुन्थ्यो, किनकि त्यो अदनको बगैँचामै श्राप परेको वरदान हो त्यो। कति त्यस्तो कुराहरू छ जो महिलाले गर्न सक्नुहुन्छ तर पुरुषले गर्न सक्नुहुन्न। पुरुषले गर्न सक्नुहुन्छ तर महिलाले गर्न सक्नुहुन्न। त्यो कार्य विभाजन हो, त्यो ब्लेसिङको कुरा हो, त्यो आशिषको कुराहरू हो, तर त्यो विभाजन ल्याउने कुराहरू चाहिँ पक्कै पनि होइन। अब म तपाईँलाई छोटो, आज प्रभुभोज पनि भएको कारणले छोटो रूपमा है, यो चाहिँ इङ्ग्लिसमा मैले बाध्य भएर किन ल्याउनु पऱ्यो भन्दाखेरि मैले यसलाई नेपालीमा गरिरहन भ्याएन, ट्रान्सलेट गरिरहन भ्याएन, जसको कारणले गर्दाखेरि विशेष गरी मण्डलीमा 7 प्रकारको विभाजनहरू हुँदो रहेछ। अहिलेको मण्डलीमा कति प्रकारको? 7 प्रकारको विभाजनहरू। सबैभन्दा पहिला चाहिँ डिनोमिनेसनल विभाजन भनेको म चाहिँ ब्याप्टिस्ट चर्च जाने। के चर्च जाने रे? ब्याप्टिस्ट चर्च जाने। म चाहिँ अगापे, म चाहिँ एजीको हो नि, म चाहिँ प्रेस्बिटेरियन हो, म चाहिँ क्याल्भिनिजम हो, म चाहिँ अर्मेनियन हो। एउटा कुरा बिर्सिएको छ कि म चाहिँ ख्रिस्टको हो भन्ने कुरा चाहिँ बिर्सिएको छ मान्छेले। यो 7वटा कुरा सम्झिँदै गर्दाखेरि एउटा कुरा बिर्सिएको छ, म चाहिँ ख्रिस्टको। अहिले कतिचोटि ब्याप्टिस्टले अब फेसबुकतिर तपाईँले हेर्नुभयो भने आम्मामामामा गाली गर्नेहरू जागिर खाएर बसेको जस्तो लाग्छ मलाई कहिलेकाहीँ। किन भन्दाखेरि उसले उसलाई गाली गर्छ, ऊ पनि अगमवक्ता, ऊ पनि अगमवक्ता, उसले उसलाई गाली गरेको छ, ऊ पनि चङ्गाइकर्ता, उसले उसलाई गाली गरेको छ, त्यो गालीको गाली छ, गालीको गाली छ, तल कमेन्ट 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 हेर्दै जानुभयो भने किन भन्दाखेरि एउटा कुरा बिर्स्यो कि प्रभु येशू ख्रिस्टले त्यो विभाजन ल्याउने पर्खाल चाहिँ भत्काइदिनु भएको छ है।
भत्काइसक्नु भएको छ।
हालेलुया। हामीले चाहिँ आज नयाँ सम्बन्धले यो बुझौँ कि प्रभु येशू ख्रिस्टमा, अनि मलाई कहिलेकाहीँ यो विषय फरक हो, तर प्रभु येशू ख्रिस्टले किन चाहिँ यो सम्प्रदायहरूलाई सृजना हुन दिनुभयो भन्ने विषयमा नि मसँग राम्रो लोजिक छ। त्यसै ब्याप्टिस्ट आएको होइन है, त्यसै पेन्टिकोस्टल जन्मिएको होइन। पेन्टिकोस्टले ब्याप्टिस्टलाई त्यसै गाली गर्नु पर्दैन, ब्याप्टिस्टले पेन्टिकोस्टलाई त्यसै गाली गर्नु पर्दैन। त्यसभित्र पनि परमेश्वरको उद्देश्य छ। हामीले यो बुझ्नुपर्छ। तपाईँको अभ्यास, तपाईँको सिद्धान्त तपाईँ अभ्यास गर्नुहोस्, तपाईँको विश्वासलाई तपाईँ अभ्यास गर्दै गर्दाखेरि अर्काको विश्वासलाई तपाईँले गाली गर्न पाउनुहुन्न, गाली गर्न पाउनुहुन्न। यो विवाह है। अनि कल्चरल एन्ड रेसियल, जातीय, जातको आधारमा पनि मण्डलीमा है विवाह गर्न पर्यो भने आफ्नै जातको खोज्ने सिस्टम, अलिअलि विभाजन छ त्यहाँ। ठुलो त्यो पर्खाल त होइन, तर सानोतिनो प्लटिङ गर्दाखेरि लगाएको पर्खाल जत्रो है, सानो पर्खाल छ त्यहाँ। जातिताको विभाजन है, कल्चरल संस्कृति। हामी नेवार भइसकेपछि हाकु पटासी भनेपछि मेरो जस्तो लाग्ने मलाई, चौबन्दी चोली भनेपछि हामीलाई कसलाई लाग्छ, हाम्रो कसलाई? छेत्री बाहुनहरूलाई ए मेरो जस्तो लाग्नु। अनि हाम्रो मण्डलीमा चाहिँ मलाई एउटा मिठो कुरा चाहिँ के लाग्छ भन्दाखेरि नेवारले चौबन्दी चोली अनि अरूले हाकु पटासी पनि लगाएको देख्दाखेरि चाहिँ वाउ, त्यो चाहिँ ठिक हो जस्तो लाग्छ, किनकि त्यो प्राइभेट लिमिटेड होइन नि त, होइन र? अनि आफ्नो जाति ठिक छ। एकैछिन है, एकैछिन है, यहाँ अहिले त यस्तो छ, सजिलो छ, आँखामै देखाउने हो। अहिले त होइन, आफ्नो सुन्नुहोस् है, संस्कृतिमाथि, संस्कृति त धर्म फरक कुरा हो। आफ्नो संस्कृतिमाथि तपाईँ गर्व गर्न सक्नुहुन्छ यदि त्यसले हाम्रो विश्वासलाई ठेस पुर्याउँदैन भने। तर त्यसमा नै घमण्ड गर्नु अनि त्यसमा नै जिद्दी गर्नु विभाजन ल्याउने पर्खाल बन्न सक्छ। अनि सोसियो इकोनोमिक डिभिजन, धनी र गरिब बिचको विभाजन। यदि मण्डलीमा, कतिवटा मण्डलीमा यो हुनसक्छ, धनी र गरिब बिच विभेद, धनीलाई गर्ने व्यवहार छुट्टै। कसैले दशंश राम्रो हाल्नुहुन्छ भने पास्टरले है त्यसलाई अलिकति बढी प्राथमिकता दिने, जब दशंश हाल्न सक्नुहुन्न, ए ठिकै छ, त्यस्तो मण्डलीमा ख्रिस्टको देह पूर्ण निर्माण भएको छैन भन्छु म है। मण्डलीमा दशंश हाल्न सक्नु भएन होला, सक्नुपर्छ, सबैले हाल्नुपर्छ, शिक्षा दिनुपर्छ, त्यो आफ्नो कुरा हो, तर हाल्न सक्नु भएन, तर विभाजन ल्याउन पाउनुहुन्न। पोलिटिकल डिभिजन, एक ठाउँमा मण्डलीमा परिचय गर्ने क्रममा एकजनाले के भन्नुभएछ, सबैलाई जय मसीह, म चाहिँ नेपाली काङ्ग्रेस इकाइ समिति सदस्य। हेर्नुहोस् है, मैले धेरै वर्ष अगाडि सुनेको, उसको परिचय के रहेछ रे? नेपाली कङ्ग्रेसको इकाइ, गाउँ इकाइ होला सायद, गाउँ इकाइ सदस्य। ख्रिस्टमा खोइ परिचय? ख्रिस्टो जय मसीह, म प्रभुको दास, यस मण्डलीको यो सेवामा म प्रभुको सेवाकाई गर्छु, त्यो परिचय खोइ छैन। परिचय के हो रे? नेपाली कङ्ग्रेस। कण्ठ गर्नु न, नेपाली के भन्छ, परिचय के हो रे? जय मसीह, म चाहिँ नेपाली कङ्ग्रेस गाउँ इकाइ समितिको सदस्य। सुन्नुहोस्, यो जब जब चुनाव आउँछ हाम्रो मण्डलीमा नि यो विभाजन आउन आउन खोज्छ है। मलाई सबै साथीहरूले चाहिँ माओवादी भन्नु ठान्दो रहेछ। खास म माओवादी पनि होइन, एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, म चाहिँ यीशुवादी हो। तर एउटा कुरा चाहिँ पक्का के हो भन्दाखेरि चर्चलाई कसले सहायता गर्छ त्यसप्रति म झुक्नु चाहिँ स्वाभाविक हो नि, होइन र? त्यति मात्र हो। माओवादी नेता आएर अलिकति यस्तो गरिदिन्छु, फेरि हाम्रो नेताहरू कति बाटो छ चिहानको विषयमा यिनीहरूलाई गाह्रो छ भनेर जब जब चुनाव आयो 6 महिना अगाडि चिहानको विषय तात्छ। हेर्नुहोस् है, अब 2084मा चुनाव आउँदै गर्दा 6 महिना अगाडि यहाँ फोन आउँछ, ए तिमीहरूको के छ एजेन्डा, म गरिदिन्छु। अनि क्रिस्चियनहरूले जहिले पनि उदारो सम्मति गर्छ, हुन्छ नि त, मिठो रिठो रेटोरेन भन्छ त्यसलाई, मिठो बोल्ने, तर अब मिठो बोल्न सक्ने क्षमता भएको व्यक्ति, नेताहरूले त्यो सिकेको हुन्छ। अनि कुन बेला यसलाई के भन्दा ठ्याक्कै भोट कता लाग्छ भन्ने उनीहरूलाई थाहा हुन्छ। त्यो डाइभर्ट गर्न सक्ने क्षमता, त्यो तपाईँको दिमागलाई घुमाउन सक्ने क्षमता उनीहरूलाई हुन्छ। अनि चुनावको अगाडि आएर तपाईँलाई चिहानको जग्गा दिन्छु भन्ने नेताहरू त कति आए कति आए। अहिले मैले दक्षिण ललितपुर इसाई समाजमा यो मुद्दा छोडिदिएँ। हाम्रो साथीहरू बेला बेलामा भेट भएको बेला गरौँ न भन्नुहुन्छ, गर्नुहोस्। म भन्छु गरौँ न भन्नुहुन्छ, गर्नुहोस्। मैले चाहिँ हात छोडिदिएको। कुनै दिन म ज्ञापन पत्र लिएर गइनँ कि, पालिका धाइनँ कि, अनि विभिन्न कुराहरू गरेँ, तर ती सबै चुनावी एजेन्डा मात्रै रह्यो। अनि तपाईँ कुन पार्टीमा विश्वास गर्नुहुन्छ, अर्को पार्टीको विश्वास गर्ने व्यक्तिलाई तपाईँले विभाजनको दृष्टिकोणले हेर्नुहुन्छ। अनि यो विभाजन ल्याउने पर्खाल हो। जेनेरेसनल, यो विषयमा मैले सिकाउनै पर्छ है। यो विषयमा मण्डलीमा विशेष गरी मण्डलीभित्र चाहिँ धेरै प्रकारका मानिसहरू हुन्छ, हो कि होइन भन्नु त? बच्चा हो भन्नु न, बच्चा पनि हुन्छ, अलिकति युथ पनि हुन्छ। म जस्तै युथबाट नि फुस्केको, उता नि नभेटेको टाइपको बिचतिरको पनि होइन हुन्छ, अलिकति पाकको उमेरको व्यक्तिहरू पनि हुनुहुन्छ। अनि त्यहाँ पनि विभाजन हुनसक्छ है। युथहरूको सोचाइ र हाम्रो एल्डर बुवा हुनुहुन्छ यहाँ, हाम्रो उहाँ बुवा हुनुहुन्छ, उहाँहरूको सोचाइ र युथहरूको सोचाइ मिलाउन खोज्यो भने मिल्दैन होइन। हाम्रो यहाँ आमा हुनुहुन्छ, मिल्दैन। किन भन्दा यो जेनेरेसन फरक छ, उहाँहरू फरक। तपाईँले जुन स्कुलिङमा हुर्किनु भएको छ उहाँहरू त्यो स्कुलिङमा हुर्किनु भएको छैन। तर एउटा कुरामा हामी सचेत हुनुपर्छ, त्यहाँ विभाजन ल्याउने पर्खाल चाहिँ हुनु हुँदैन। आमेन। विभाजन ल्याउने पर्खाल चाहिँ हुनु हुँदैन। अनि जवानहरूले गीत छान्नुभयो भने के छान्नुहुन्छ? म सञ्चालकहरूलाई आज यहीँबाट भन्छु है, तपाईँले सञ्चालन जिम्मा पाउनुभयो, यसो पाना पल्टाउनु भयो, यो मन पर्यो भजन, न त्यसरी नल्याउनुहोस्। तपाईँले प्रार्थना गर्नुहोस्, सोच्नुहोस्, एउटा भजन जवानहरूको निम्ति स्पेसल ल्याउनुहोस्। तपाईँको आनन्द मेरो बल हो। मण्डलीले सधैँ यो गायो भने बुढा हाम्रो बुवाहरू के गर्ने भन्नु त? उफ्रिने जहिले पनि बिचरा उफ्रिन पनि सक्दैन। गीत चाहिँ के छ? उफ्रिने खालको भेला भएका छौँ, ढिन ढिन ढ्याक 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 ढ्याक। आमामा भीमदाई अघि नै यहाँ बस्नु भनेको म पछाडि बस्छु भने यो मेरो कान खान्छ भन्दै हुनुहुन्थ्यो। सधैँ ढिन ढिन ढ्याक ढ्याक ढिन ढिन ढ्याक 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 गर्नुहोस् त। युथ सेमिनारमा हुन्छ, ठिकै छ, राम्रै हो, तर मिल्दैन। एउटा गीत चाहिँ यस्तो छानिदिनुहोस् ताकि पछाडि बस्नुभएको हजुरबाले पनि हो आज त मैले शान्ति महसुस गरेँ, हालेलुया। के म जाउँ रित्तै हातली, यसै भेटौँ प्रभुलाई, यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। गाउँदै गर्दाखेरि बुढा मान्छेहरू पनि मच्चिनुहुन्छ, त्यो धिन धिन ढ्याक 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 ढ्याक, सधैँ धिन धिन ढ्याक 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 होइन। जवानहरूले है प्रायः त्यस्तो त्यस्तो पारा ल्याउनु खोज्नुहुन्छ। अनि तपाईँले गीत छान्दै गर्दाखेरि वृद्धहरूलाई पनि छानिदिनुहोस् एउटा। बच्चाहरूलाई छान्नु पर्दैन, बच्चाहरूमा बाल सङ्गतिमा सिकाउनुहुन्छ बाल सङ्गतिको टिचरहरूले। तपाईँले सिम्पली के मन पर्यो अनि वृद्धहरूले पनि अब जहिले पनि यो दुनियाँ मेरो घर होइन भनेर सधैँ गायो भने जवानहरू अट्दैन, मण्डलीभित्र अट्छ? अट्दैन नि। जहिले पनि विरक्त लाग्छ यो चर्चमा चाहिँ खालि लामो तान्ने गीतहरू, यो दुनियाँ मेरो घर होइन, साँच्चै मेरो घर होइन, के म पापको बाटो, आमामामा जवानहरूलाई मन पर्दैन। अनि वृद्धहरूले अथवा पाक्को उमेरकोहरूले सञ्चालन गर्नुभयो भने यो जेनेरेसनल डिभिजन नल्याउनको निम्ति है सम्मान गर्नुपर्ने कुराहरूमा सम्मान गर्नुपर्ने। यहाँ कतिचोटि मलाई जयमसी गर्नुहुन्न है, मण्डलीले मलाई चिन्नुहुन्न भन्ने कुराहरू आउँछ, तर मण्डलीले चिन्नुपर्छ। हाम्रो हेमाईको बुवाहरू जस्तो व्यक्तिहरूलाई चिन्नुपर्छ। अनि मैले कतिचोटि भन्छु, तपाईँले यहाँ प्रार्थनाको विषय दिने तपाईँलाई मौका पाउनुभयो भने एउटा के भन्छ समान रूपमा गर्नुहोस्, एउटा वृद्धलाई पनि मौका दिनुहोस्। है, हाम्रो एल्डर दाजुले अस्ति भन्दै हुनुहुन्थ्यो, अहिले एकछिनपछि उहाँ उभिने पनि उहीँ हुनुहुन्छ, सुरुको प्रार्थना पनि उहीँ गर्नुहुन्छ, एकछिनपछि सन्डे स्कुलमा बच्चा लिएर जाने पनि फेरि उहीँ हुनुहुन्छ। ठिकै हो, ठेक्का परेको हो भने चाहिँ, ठेक्कै परेको हो भने चाहिँ ठिकै हो, होइन भने मौका दिनुहोस्। अब यो मैले एकचोटि क्लास पनि राख्ने विचार गरिरहेको छु। अब म आफ्नै व्यस्त भएर मैले यो सकिरहेको छुइनँ। साँच्चै भन्यो भने हामीले मण्डलीभित्र विभाजन ल्याउने केही पर्खालहरू छ भने त्यसलाई भत्काउनुपर्छ। हालेलुया, आमेन। जेनेरेसनल डिभिजन, थियोलोजिकल डिभिजन है, कतिजना थियोलोजीका कुराहरू, अब यसलाई हामी त्यति डिटेल्समा नजाउँ। टेक्नोलोजिकल, कतिजना टेक्नोलोजी चलाउन सक्नुहुन्छ, पावर पोइन्ट चलाउन सक्नुहुन्छ, ठिकै छ, राम्रै हो। अब टेक्नोलोजी चलाउन नसक्नेहरूले सिम्पल तरिकाले यूहन्ना 1:12बाट, यूहन्ना 3:16बाट होइन वचन बिस्तारै प्रचार गर्नुभयो भने अब के गर्नु, नसुन्ने? सुन्नुपर्छ, किनभने त्यसले विभाजन ल्याउन दिनु हुँदैन। आज नयाँ आशा मण्डलीले यति कुरा चाहिँ हामी बुझ्छौँ भने हामी बिचको एउटै कुरा हुन्छ कि हाम्रो परिचय ख्रीष्ट येशूमा छ। आमेन, आमेन। सबैले भन्नुहोस् आमेन। सबैको सँगैको साथीलाई हात समातेर भन्नुहोस्, तपाईँ र म बिचमा विभाजन ल्याउने कुनै पर्खाल छैन। ख्रीष्ट येशूले विभाजन ल्याउने पर्खाल भत्काइसक्नु भएको छ। तपाईँले पनि बुझ्नुहोस्। आमेन। साँच्चै कुनै विभाजन हुनु हुँदैन मण्डलीमा। विचारको विभाजन हुन्छ। तपाईँ र मेरो विचार सधैँ मिल्दैन, तपाईँको विचार तपाईँसँग अर्को व्यक्तिसँग सधैँ मिल्दैन। ठिकै छ, सम्मान गर्न सिक्नुहोस्, विचारलाई आदर गर्न सिक्नुहोस्। त्यसले गर्दा म सही, जहिले पनि तपाईँ सही हुन सक्नुहुन्न। मैले यो कुरा आफैले पनि सिक्नुपर्छ। मलाई कति चाहिँ के लाग्छ भन्दा म मात्रै सही जस्तो लाग्छ है, म ठिक हो जस्तो लाग्छ। त्यो एक प्रकारको कन्फिडेन्स पनि होला मेरो। अब त्यो कन्फिडेन्स भए त ठिकै छ, फेरि ओभर कन्फिडेन्स भयो भने के हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि होइन, एक्सिडेन्ट हुन्छ नि होइन र।
अनि कतिचोटि म समीक्षा गर्छु, ओ यो पार्टमा चाहिँ मेरो कमजोरी रहेछ। तपाईँहरू कहिले गर्नुहुन्छ? गर्नुहोस्। तपाईँले भन्नुभएको कुरा सबै सही नहुन सक्छ। तपाईँको साथीले भन्दै गर्नुभएको कुरा तपाईँले गलत देख्नुभएको हुनसक्छ, तर उहाँको ठाउँमा बसेर हेर्दै गर्दाखेरि त्यो सही हुनसक्छ। मण्डलीभित्र मात्रै होइन, परिवारभित्र विभाजन ल्याउने कुराहरू पनि हुनसक्छ। त्यो विभाजन ल्याउने कुराहरूलाई हामी भत्काउन सक्दैनौँ भने चाहिँ ख्रीष्टको देह हामीले क्रुसमा उहाँले त्याग्नु भएको त्यो बलिदान फेरि व्यर्थ हुनसक्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर हामी प्रभुको सेवामा जानेछौँ।